ए हजुर, यता सुन्नुहोस् त। यसो फर्केर हेर्छ, आकृति परिचित हो र यस्ता परिचित आकृतिहरूलाई कहाँ कुन समय कुन वेशभूषामा के भन्दै गरेको आदि छिटोभन्दा छिटो रफ्तारमा चिन्न सक्ने विलक्षण प्रतिभा छ ममा। यो प्रतिभा म आफैसँग मात्र सीमित छ। मलाई पछिल्तिरबाट अचानक बोलाउने त्यस आकृतिको सबै बुँदा थाहा भइसकेपछि म भन्न थाल्छु, आजभन्दा 3 वर्ष अघि मैले तपाईँलाई यही याममा यही मोडमा भेटेको थिएँ। आज अड्डा जाँदैछु। त्यतिखेर पनि तपाईँले यही कोट लगाउनु भएको थियो। सायद मैलपोत सुरुवाल यो होइन, कोट अलिक खुइलिएछ, 3 वर्षमा त यति खुइलिन्छ नै। त्यसपछि आफूले पनि त्यो साक्षात्कारदेखि आजसम्म त्यही स्वेटर लगाएको, त्यही अनुपातमा खुइलिएको कुरालाई मनमनमा स्वीकार्दै लुकाउँदै भन्न थाल्छु, त्यस समय तपाईँ खाली खुट्टा हुनुहुन्थ्यो र आज चप्पलमा, र म त्यस समयमा चप्पलमा थिएँ र आज यो के भन्छ चाइनिज जुत्तामा छु। तपाईँको अनुहारमा कुनै खास परिवर्तन आएको छैन र? 3 वर्षको अन्तरालमा कुनै खास परिवर्तन आउँदैन पनि। ममा पनि आएको छैन। हामी दुवैजना अलिकति पुरानै छौँ, बस त्यति हो। ऊ अवाक भएर मलाई हेरिरहेको छ र उसको हेराइको भाव यस्तो, अर्थात् म प्रति उसको उत्सुकता क्रमशः मर्दैछ। अब म आफ्नो संस्मरणको अन्ततिर आइपुगेको छु। त्यस दिन पनि तपाईँले ए हजुर यता सुन्नुहोस् त बाट नै आफ्नो सम्बोधन सुरु गर्नुभएको थियो। तपाईँले भन्नुभएका कुराहरू मलाई अक्षरश थाहा छ। तपाईँले भन्नुभएको थियो, मेरो नाउँ चन्द्रधर उपाध्याय, घर पूर्व कोशीपारी, सहरतिर यसो सामान किन्न भनी आएको थिएँ। बाटैमा भरिया हरायो हजुर, साथमा 2-4 पैसा सिद्धिहाल्यो। जतासुकै मागु भने पनि यसो हेर्नुहुने घरको उपाध्याय बाहुन हजुरहरू जस्तो भलाद्मीहरूले यसो 2-4 रुपियाँ सहयोग गर्नुभयो भने घर फर्कौँ भनेर। त्यसपछि अनुहारमा करुणा भाव ल्याएर तपाईँले भुइँतिर हेर्नुभयो अनि मैले तपाईँको व्यवस्थालाई मूल्याङ्कन गर्दै खल्तीको झिकी 5 रुपियाँ दिएको थिएँ। मेरो संस्मरण सुनिसकेपछि ऊ पहिले जस्तो आँखा झुकाउँदैन वा निमेषभरिमा आँखा जुधाउँछ र चप्पल लगाएको दाहिने खुट्टा बेस्कन बजार्दै भन्छ, तपाईँ पनि क्या वाहियात मान्छे रहेछ। हामी आफआफ्नो बाटो लाग्छौँ। म सोच्न थाल्छु, त्यो त्यतिखेर ताजा पेसेवर थियो, आज यसलाई काठमाडौँको हावाले जितिसकेछ। यस पेसाबाट कमाएको पैसाले ऊ आफ्नो लालाबाला पाल्छ कि मद्यपान गर्छ? यस प्रश्नको भने मसँग उत्तर छैन। उसको पछि जासुस लाग्ने समय पनि मसँग छैन। फेरि यो कति खतरनाक पेसा हो र यसको पछि जासुस लाग्नु आवश्यक छ। पेसा त आजभोलि काठमाडौँमा कस्ता कस्ता छन्, quota, permit, passport, letter box, telephone, नागरिक प्रमाणपत्र अनि अरू खतरनाक पेसाहरू। अरू नसोचौँ, अहिले मेरो पनि एउटा पेसा छ। अर्थात् म छु, म माथि अर्को छ, त्यसमाथि अर्को, त्यस्तै त्यस्तै विगत 3 वर्षभरिको मेरो जीवनक्रममा कुनै परिवर्तन आएको छैन। छोरो 3 वर्ष पुगेको छ, रोगी छ, सधैँ पहेँलो र ख्याउटे, स्वास्नी जागिर खान लायक छैन। डेरा जमाना हेरी सस्तै मान्नुपर्छ, कारण घर थोत्रो छ। घरपति काठमाडौँ साबी घरपतिहरू जस्तै कहिलेकाहीँ खुसी पारिदिनुपर्छ, बढी सही दिनुपर्छ। तलब घर बहाल र रोगी छोरोको जोड घटाउको परिणाम मेरो खुइलिएको स्वेटर, त्यो पेसेवरको कोट जस्तै। प्राय एक्लै हिँड्छु, बानी बनाऊ। यसरी एक्लै हिँड्दै कहिलेकाहीँ म सम्भावित तर निकै डरलाग्दा कुराहरू सोच्ने गर्छु। यदि डाक्टरले तेरो छोरीलाई ब्लड क्यान्सर हुन्छ भनिदिए म रातारात छोरीलाई विदेश पुर्याउन सक्दिनँ, जसरी यहाँका पहुँचवालाहरूले पुर्याउने गर्छन्, जसरी पहुँचवालाहरूले रगत साटेर आफ्ना छोराहरूलाई बचाउने गर्छन्। मलाई पनि त्यसरी छोरा बचाउने चाहना हुन्छ। मायाको हिसाब एउटै हो। कहिले सोध्छु, मेरी स्वास्नी दोस्रो पल्ट भारी जिउकी भएकी छे, यदि डाक्टरले तेरो स्वास्नीको पाठेघरमा बच्चो अप्ठ्यारो किसिमले बसेको छ, यहाँ उपचार हुन सक्दैन, अन्त लैजाऊ भनिदिए म उसलाई रातारात पुर्याउन सक्दिनँ, जसरी पहुँचवालाहरू सक्छन्। यहाँ पनि माया र चाहनाको हिसाब एउटै हो। म यसरी धेरैपल्ट आतङ्कित भएको छु। मैले जीवनलाई उठ जोगी पटकार छालाको रूपमा लिन सकेको छैन। जीवनप्रति म लवस्तर हुन सक्दिनँ। यसरी म मनभित्र थुप्रै शङ्का उपशङ्का पालेर आतङ्कित हुँदै बाँचेको छु। मोडमा आएपछि आज बाध्य भएर म अर्को संसारमा दोहोऱ्याउन गइरहेछु। संस्मरण कुनै महत्त्वपूर्ण र सुखदायी पनि छैन। 2 वर्ष अघि ठिक यही बाँसघार हिँडेर साँझ एकजना गरिब मानिस अचानक मेरो बाटो छेकियो र भन्यो, मेरो सुत्केरी स्वास्नी पछि त्यो बागमती पार्टीमा ओढ्ने ओछ्याउने केही छैन। लौ न हजुर, मर्दै होली मुखमा माड हाल्ने पैसा पनि छैन। त्यसपछि ऊ धोत्रे स्वरले रोएको थियो। उसको आँसु सक्कली थियो कि नक्कली के जानु। अति सम्भव ऊ पनि पेसावाल नै थियो। त्यस दिन मेरो खल्ती मात्र खल्ती थियो। कसै छामेदेखि ऊ विसङ्गत नै हुन्थ्यो होला। त्यसैले हामीबीच लिनु दिनु केही भएन। विशेष त म उसको नाटकप्रति बढी सचेत पनि थिएँ। यो छोटो संस्मरण यहीँ टुङ्गिन्छ। अब मेरो अड्डा आइपुगिसकेको छ। यो अड्डा मेरो परिभाषामा म जस्ता मान्छेका भावनाहरूको वध्यशाला हो। नभए पनि समय बिताउँदै बुढो हुँदै जाने यन्त्रशाला हो। यहाँ कुर्सीहरूको आफ्नो आफ्नो तह छ, अरू ठाउँ जस्तै। मेरो पनि एउटा निश्चित कुर्सी छ। दर्ता फाँटमा घुम्ने होइन, भाँचिने सम्भावना भएको। कुनै समय म अलिक दुब्लाएको बेला म यस कुर्सीमाथि बसेर शारीरिक यातना खप्छु, जुन यातनालाई मेरो कामको व्यस्तताले एक रति पनि भाँड्न सकेको हुँदैन। अति निराश एकरस काम हो यो। हात बसिसकेपछि गाह्रो भने छैन। यो विभाग नै यस्तो, यहाँ कुर्सीमा बसिसकेपछि आफूलाई प्राकृतिक आवश्यकता नपरेसम्म उठ्न पाइँदैन। साथीको घडीमा हेर्छु, 10:30 भइसकेछ। मेरो सामुन्ने फेरि उही अनुहार देखा पर्छ। हो, 3 दिन अघि त्यो यही निलो ट्र्याक सुटमा आएको थियो र हातमा याक चुरोटको पट्टा यसरी समातेको थियो। अनावश्यक आत्मीयता देखाउँदै ऊ भन्छ, अस्तिको काम भइसक्यो? अस्तिको काम त अस्ति नै भइसक्यो। यो आज फेरि दर्ता गरिदिनुहोस् है। हवस्, यहाँबाट यो फाइनल कहाँ जान्छ? उसलाई मन मनमा खप्पिस नभइसकेको मान्छे ठान्दै म जवाफ दिन्छु, उता। मैले सङ्केत गरेको देब्रेतिरको कोठा हेर्दै ऊ सोध्छ, त्यसपछि? म फेरि आफ्नो शिरमाथि सङ्केत गर्दै भन्छु, माथि। त्यो कागत यहाँ पुग्न कति लाग्छ? मलाई आफैभित्र कता कता केही अस्तव्यस्त हुँदैछ जस्तो लाग्छ। त्यसैले केही झर्को मानेर भनिदिन्छु, घटीमा 6 महिना। 3 शब्दको मेरो प्रत्युत्तरले उसलाई निकै अत्याएछ क्यारे। ऊ अचानक त्यस काममा हाँस्न पर्ने प्रचलित हाँस्दै हाँस्दै भन्छ, होइन अलिक चाँडो गरिदिनुहोस् न, धन्दा किन मान्नुहुन्छ, तपाईँ हाम्रो छँदैछ नि। अब म दर्ता फाँटको कुर्सीवाल विशुद्ध मान्छे भएर आफैबाट बाहिर निस्कन्छु र भनौँ एक किसिमले विस्फोट नै भइदिन्छु, तपाईँ हाम्रो छँदैछ नि, के छ तपाईँ र हाम्रो? खोइ के छ? त्यो वाक्य यहाँ प्रयोग हुँदैन ज्यू, उता हुन्छ, माथि हुन्छ, यहाँ हुँदैन। नयाँ मान्छे जस्तो लाग्नुहुन्छ नि। मेरो पड्काइले एकछिन त उसलाई विस्मित पार्छ। त्यसपछि मलाई केही थाहा हुँदैन अनि निस्केको विशुद्ध मान्छे म फेरि दर्तावालको खोलभित्र पसिसकेको हुन्छु। समय बित्छ थाहै नपाई। आखिर 4 बज्नु न हो। वध्यशाला बाहिर निस्केपछि यसो खल्ती छाम्छु र शङ्का उपशङ्काले ग्रस्त हुँदै एकपल्ट घर सम्झन्छु, छोरालाई बदाम लैजाउँ र रायोको साग। ठिक त्यति नै खेर पेटीमा उभिएको एक जोडा युवकलाई म गम्भीर कुराकानी गरिरहेको सुन्छु। मेरो कान त्यही गम्भीर कुराकानी गरिरहेको मान्छेतिर जान्छ। सामान्य परिस्थितिमा दुवैजना एकसाथ बोल्दैनन्, त्यसैले एकजना जो दुईमध्ये बढी व्यक्तित्वशाली देखिन्छ बोलिरहेको छ। कुनै बस कम्पनीको मालिक चिन्नु भएको छ? छैन। कुनै स्टाफ? अह। कुनै बस ड्राइभर पनि? ड्राइभर त खोजे चिनिएला। त्यसो भए तपाईँ यसो गर्नुहोस्, बस पार्क जानुहोस्, टिकटको दलाली गर्नुहोस्, केही गर्नु पर्दैन। टेक्निक ड्राइभर मार्फत सिकिहाल्नुहुन्छ। दिनको केही नभए पनि 30 रुपियाँ त कमाउन सक्नुहुन्छ। सुन्ने युवक केही सोचेर जुत्ताको नखले भुइँटो कोट्याउँछ। बिना कुनै सार्थकताले प्रेरित म त्यो बोल्ने युवकसँग आफूलाई दाँच्न खोज्छु। दाँच्नै नपर्ने तर दाँच्छु। पहिरन, हावभावको, बोलीचालीको छाँट केहीको पनि हामी दुईबीच सामञ्जस्य छैन। कारण म निरपेक्ष गरिबीको रेखा मुनि परेको मान्छे हुँ। ममा त्यस्तो व्यक्तित्व हुनै सक्दैन। तथापि म आज आफ्नो मानसिकतामा 10% आश्वस्त छु। साग र बदाम बोकेर फर्कन लाग्दा मलाई एउटा युवक आकृतिको सम्झना आउँछ, जो 3 वर्षदेखि बेकार छ। ठाउँ ठाउँ जानु र काम खोज्नु नै उसको पेसा भइसकेको छ। हप्ताको एकपल्ट ऊ म कहाँ आउने गर्छ र भन्छ, लौ न मलाई पनि तान्नुहोस् तपाईँको शाखातिर। मेरो शक्तिहीनताप्रति अचेत छैन ऊ, तथापि ऊ मलाई झिक्याउँछ। उसको आकृतिको सम्झना नै आजभोलि मलाई एउटा थप मानसिक पीडा भएको छ। घरमा पुगेर चिया दिइसकेपछि परिचित पाराले ढोका उग्रन्छ र परिचित आवाज आउँछ, आइपुग्नुभयो दाइ? म स्थिति सिर्जना गर्छु, आफूलाई त्यस विशिष्ट युवकको नक्कल उतार्न तयार पार्छु। मलाई थाहा छ म गरिब व्यक्तित्वको कुनै बिन्दुमा पनि त्यस युवकको व्यक्तित्वसँग मेल खाँदैन। तथापि सोध्छु, नक्कलसँगै नहो, कोसिस गरौँ।
एकछिन सोचे जस्तो गरी म भन्छु, कुनै बस कम्पनीको मालिक चिन्नुभएको छ? छैन। कुनै स्टाफ? अह। कुनै बस ड्राइभर पनि? ड्राइभर भने यसो हेरौँ। त्यस भए तपाईँ यसो गर्नुहोस्, बस पार्क जानुहोस्, टिकटको दलाली गर्नुहोस्, केही गर्नु पर्दैन। ड्राइभर मार्फत सिकिहाल्नुहुन्छ, केही नभए पनि दिनको 30 रुपियाँ त कमाउन सक्नुहुन्छ। कुन्नी के सोचेर ऊ एकछिन घोप्टो पर्छ। मैले कसलाई कसलाई आश्वस्त पारे यस प्रश्नको अघि म निर्वाक छु। म एक एक सोच्न पुग्छु, म जस्तो निरपेक्ष गरिबीको रेखा मुनि परेको व्यक्तित्वहीन बध्यशाला खप्ने मान्छे यहाँ कति छन्? एकपल्ट कतारमा उभिन पाए हुने।